पूर्व सैनिक कल्याण संगठन पोख्रेबुङ भेल्ली शाखाको यो वार्षिक सभा साथै हाम्रा भोकेसनल ट्रेनिङ ब्युटिसियन कोर्सका समापन कार्य अन्यलमा परेको छु। कसलाई सुनाउँ, किनभने मैले हिजो मात्रै 12 बजी राति आइपुगेको थिएँ घरमा र मैले सोचेँ साँच्ची नै हाम्रो पोख्रेबुङ भेल्लीको एउटा ठुलो सङ्गठनको एउटा महासभा हो, यसमा सम्पूर्ण विवरण मैले सुनाउनुपर्छ, के के हुँदैछ सरकारमा, तपाईँले पेन्सन कति पाउनु हुँदैछ, के के पाउनुहुन्छ, भोकेसनल ट्रेनिङको विषयमा, एजुकेसनको विषयमा र आउने यो भाइरसको विषयमा पनि थुप्रै कुराहरू गर्नु थियो। तर कसलाई सुनाउनु, यहाँ चौकी खाली भएको देख्यौँ। साँच्ची नै हामी अचम्मको छौँ। बुझ्नुपर्ने मान्छेले बुझ्नु चाहेन भने अब के लाग्यो। अब धेर थोर तपाईँहरूलाई भन्छु, तपाईँहरूले गएर घरमा वरिपरि बताउनुहोस्। विशेष गरेर हामी धेरै कुरा गर्न चाहन्न। आज म छोटकरीमा आज जति पनि तपाईँहरूले रङ्गारङ्ग कार्यक्रम गर्नुभयो, हामीलाई खुसी पार्नुभयो, हाम्रा पुर्खाहरू ती विशिष्ट अतिथिहरू हाम्रा बुजुर्गहरूलाई सम्मान दिनुभयो, चेलीबेटीलाई सम्मान दिनुभयो। आज नारी दिवसको दिन म अति खुसी छु। हामीलाई भनिन्छ साँच्ची नै नारी दिवसको दिन तपाईँहरूलाई हाम्रो अल इन्डियाको तर्फबाट मुरी मुरी धन्यवाद मात्रै नभएर हामी आशीर्वाद दिन चाहन्छौँ। नारी के चिज हो भन्नाले चाहिँ the hand that rocks the cradle rules the world भनिन्छ। कोक्रो खेलाउने हातले संसार शासन गर्छ भनिएको छ। नारीका सहयोग बेगर कुनै पनि काम सफल नभएको हामी पाउँछौँ। जुन समाज, जुन जातिमा नारी सचेत छन्, त्यो समाज, त्यो सङ्गठन, त्यो देश उँभो लागेको हुन्छ, उन्नति गरेको हुन्छ। जबसम्म एउटा छोरा छुटिँदैन, छोरी छुटिँदैन, आमाले उसलाई परवरिस मात्रै नभएर कुन प्रकारको एजुकेसन दिनुपर्ने त्यो सम्पूर्ण आमाले दिएको हुन्छ। त्यसले गर्दाखेरि हामी चाहन्छौँ आज यो सङ्गठनलाई अझै फुस्टाउनुको लागि, फस्टाउनुको लागि चाहिँ हामी नारी जातिलाई अझै एउटा कमिटीमा पनि हामी समावेश गरेर जानेछौँ, ताकि एक्जिक्युटिभ मेम्बरमा हामीले नारी जातिलाई लगायौँ भनेदेखि सम्पूर्ण हाम्रा एक्सर्भिसन र आज सर्भिस गर्दै व्यक्तिहरूलाई पनि गाइडलाइन भएर गएको हुन्छ। र अर्को शब्दमा म भन्न चाहन्छु, एउटा जिआरडी छ, गोर्खा रिक्रुटिङ डिपो, यहाँ भर्ती भएको छैन। अघि गुनासो गर्नुभयो, यो धेरै सालदेखि, 100 सालदेखि यहाँ जिआरडी छ, तर हाम्रो एक्सर्भिसनको छोराहरू मात्रै नभएर अरू पनि सिभिलियनबाट पनि भर्ती भएर गएको हुन्छ। यहाँ सालमा 360 भन्दा ज्यादा भर्ती भएर गएको हुन्छ। तर कारणवश अहिलेको अवस्थामा अनलाइन छ, अहिले अनलाइन एउटा रेजिस्ट्रेसन गर्नु नसक्दा र साथै म एउटा कुरो भन्न चाहन्छु, तपाईँहरूले मनन गर्नुपर्छ आमा बाउले कि छोरा दगुर्दैछु भन्छ, कहाँ दगुर्छ दगुर्छ, दिनभरि दगुरेको हुन्छ अरे, तर टाइममा दगुरेको हुनुपर्छ। टाइममा दगुरेको हुन्छ। 6 मिनटमा यदि उसले 1500 मिटर दगुर्छ भने उसलाई कसैले रोक्नु सक्दैन, किनभने 50 मार्क्स अलरेडी आइसकेको हुन्छ। र उसलाई पुल गर्नुको लागि, पुलअप गर्नुको लागि 12 पल्ट खिच्छ भने एक्सलेन्ट हुन्छ, ऊ सक्दै सक्दैन। उसलाई चेस्ट फुलाउनुको लागि 5 सेन्टिमिटर, मान्छे हेर्दा लाइट छ नि, तर के गर्नु, चेस्ट फुलाउनु सक्दैन, 5 सेन्टिमिटर फुलाउनु सक्दैन, त्यसले गर्दाखेरि पनि रिजेक्ट भएर गएको हुन्छ। त्यसले गर्दाखेरि हामीले सोच्दैछौँ एजुकेसनमा हर व्यक्ति दार्जिलिङ आएर पढेर आइएएस र आइपिएस WBCS भएर आइरहेको छ, तर हाम्रै छोराछोरीहरू एजुकेसनमा आर्मीमा पनि 33% पास गर्नुको लागि हम्मे हम्मे भइरहेको छ। यो कारण हामीले सोच्नु परेको छ। आज जटिल समस्या हाम्रो लागि छ, गोर्खा जातिको निम्ति छ। कारण हामी जहिलेसम्म एजुकेसनमा डेभलप गर्दैनौँ, हाम्रो समाज संस्कार जाति कहिले पनि डेभलप भएको हुँदैन। त्यसले गर्दाखेरि मलाई जहिले पनि एउटा त्यो भनाइ याद आउँछ, बङ्गालीहरूको भनाइ छ, लवण भात खाबो छिलेको पढाबो। ठिकै हो, ठिकै होला, नुन र भात खान्छु छोरालाई पढाउँछु भन्छ अरे। हाम्रोमा अपोजिट छ, अन्यथा नसम्झिदिनु होला तपाईँहरूले। बेलुकी भएपछि 2 प्याक र चिकन रोस्ट खान्छु तर यो गधालाई पढाउँदिनँ भन्छ। अब कहाँबाट फेरि सभ्य होला, कहाँबाट फेरि डेभलप होला हाम्रो समाज? सबै छैन, तर हामीलाई मैले जहीँ पनि भन्ने गर्छु, जुन दिनदेखि मोबाइल बन्यो त्यो दिनदेखि मारवाडी बिहारी जति पनि बिजनेसम्यानहरू छन्, करोडपति थियो भने अरबपति भएका छन्। किनभने उहाँहरूले यसलाई युटिलाइजेसन गर्नु जानेका छन्। तर हाम्रा के भएको छन् भन्दाखेरि जुन दिनदेखि मोबाइल बन्यो, गोर्खाहरू पहिला बाजे ल्यान्डलर्ड थियो अरे, अहिले नाति चाहिँ लर्ड मात्रै छ, जमिन बेचिसकेर जम्मै ल्यान्ड चाहिँ बेचिसक्यो, अब लर्ड मात्रै छ अरे, नाति मात्रै छ। कारण यसमै फेसबुकमै बिहा हुन्छ, फेसबुकमै डिभोर्स हुन्छ, I love you भन्छ अरे, तर ऊ आफैलाई लभ गर्नु सिकेकै छैन। यसले गर्दाखेरि यो एउटा यस्तो मिडिया हो, आज यो मिडिया हो एउटा मोबाइलद्वारा वर्ल्ड गुगलको एजुकेसन हासिल गर्नु सक्नुहुन्छ तपाईँले। तर यसलाई मिसयुज गर्नु भनेदेखि साइबर क्राइममा फस्नुहुन्छ तपाईँहरू। आज बम्बेको पुलिस कमिसनरले अलरेडी अवेर गरिसकेको छ हाम्रो दाजुभाइ दिदीबहिनी र हाम्रा समाजसेवीहरू र सबैलाई, साइबरमा इन्भल्भ नहुनुहोस्, किनभने ग्रुपलाई पनि यसले असर गरेको हुन्छ। र त्यही कारणले मैले मेरो एक्सपिडिसनको साइड एउटा ग्रुप बनाएको छु न, किनभने त्यहाँ कसैले पनि कुनै प्रकारको एउटा अनौठो चिज लगाएको छ भने त्यो ग्रुपलाई फसाउने कामहरू भएको हुन्छ। त्यसले गर्दा अघि जतिजनाले भन्नुहुँदै थियो यो एक्सपिडिसन के हो, त्यसको विषय लिएर सानो कुरा गर्न चाहन्छु। यो हामीले रिक्रुटिङको कुरा लिएर हामी यहाँनिर एउटा क्याम्प खोल्न चाहन्छौँ। हाम्रो एक्सपिडिसनको दाजुभाइहरू पिटी इन्स्ट्रक्टर छन्, कसरी भर्ती हुन्छ, कति चेस्ट फुलाउन सकिन्छ, कति रनिङ गर्नुपर्छ, त्यो एउटा 3 महिनाको ट्रेनिङ गराएर हामी एक्सपिडिसनहरूको छोराहरूलाई भर्ती गराउन चाहन्छौँ। त्यो हामी भोकेसनल ट्रेनिङमा हालेका हुन्छौँ। त्यो तपाईँहरूले इन्ट्रेस्ट लिएको हुनुपर्छ। र आज सिर्फ छोराहरू मात्रै होइन, छोरीहरू पनि आर्मीमा कमिसनमा पनि जान सकिन्छ। र हामीले एउटा नयाँ एनाउन्स छ, हामी एमएनएस कोर्स पनि ओपन गर्नेवाला छौँ, तर कहाँ हुन्छ त्यो म अहिले डिक्लेयर गरेको छुइनँ। र हामी एमएनएस कोर्स एक सालभरिमा एमएनएस कोर्स गराएर हामी अल इन्डियाबाट उहाँहरूलाई सर्टिफिकेट दिलाएर आर्मीमा सहजै उहाँलाई एडमिसन दिलाउने कामहरू हामीले सोचेका छौँ। यो झट्टैभन्दा झट्टै सुरु हुन्छ, जो हामीले अब अप्रिलको बादमा हामीले यसलाई प्रोग्रामलाई सोचेको हुन्छौँ। र यहाँ प्रत्येक ठाउँबाट एडुकेटेड जो 12 पास साइन्स विथ साइन्स लिएको हुनु पर्यो, प्योर साइन्स लिएको जो छोरीहरू छन् उनीहरूलाई एमएनएस कोर्समा हामी सामेल गरेका हुन्छौँ। तर पहिले नै हामी टेस्ट लिएर गरेका हुन्छौँ ताकि उसको भविष्य कोर्स गर्नुको बाबत उसलाई 100% एमएनएसमा एडमिसन पाउन सकोस्, त्यो अभियान हामीले सुरु गरेका हुन्छौँ। र अर्को छ, हामीले यो अर्गनाइजेसनले कम्प्युटर कोर्स गराउँछ 6 महिना, त्यसमा हामी 30,000 रुपियाँ दिएका हुन्छौँ। पहिला यहाँ गराएकै हो, तर योपालि हुन सकेन। कारण के थियो, उहाँहरूले एडमिसन या त हामीलाई नोमिनल रोल दिन सकेनन् या कोही इन्ट्रेस्टेड थिएनन्। मेम्बरहरूले अघि पनि कुरा गर्नुभयो, लास्ट टाइममा र्याली हुँदाखेरि धेरै गाडीको असुविधा भएर 14,000 रुपियाँ बिहाउन पर्यो। सायद योपालि नहोला। यो 14 तारिक एउटा फाइनल मिटिङ छ हाम्रो। मार्च 29 तारिक लेबोङमा र्याली हुँदैछ। अघि यहाँका प्रेसिडेन्ट महोदयले हामी योपालि नजाने भन्ने एउटा घोषणा पनि गर्नुभयो। घोषणा गरिहाल्नु नहोस्, किनभनेदेखि म किन भन्न चाहन्छु भनेदेखि यो सबै खालि एक्सर्भिसमेनको वेलफेयर विषय लिएर मात्रै हो। त्यहाँ कोही सिभिलियन आउँदैन, त्यहाँ कोही अरूलाई हुँदैन। यो वेलफेयर हाम्रै मान्छेलाई, हाम्रै पैसा भनौँ, सरकारले हामीलाई जुन सुविधा दिन चाहेको त्यो कम्बाइन यो सानो सानो ठाउँमा नभएर सारा डिस्ट्रिक्टभरिको व्यक्तिहरूलाई एक्सर्भिसमेन र विडोजहरू र उनीहरूको छोराछोरीलाई भेला गरेर चाहिँ वेलफेयर एक्टिभिटिज गरेका हुन्। त्यसले गर्दा म चाहन्छु सम्पूर्ण एक्सर्भिसमेनहरू त्यति बेला मेडिकल क्याम्प पनि हुन्छ, जसको पेन्सनको प्रब्लम हुन्छ त्यो पनि समाधान हुन्छ, इसिएचएसको समाधान हुनसक्छ र जम्मैको जसको ह्यान्डिक्याप हुन्छन् उनीहरूको लागि पनि वेलफेयर गरिएको हुन्छ। पहिला हामीले 17वटा व्हिलचेयरहरू बाँड्यौँ, योपालि पनि छ नाम। र जति पनि फौजमा क्याजुअलिटी भयो, फिजिकल क्याजुअलिटी, उहाँहरूको निम्ति अझै पनि व्हिलचेयर र स्टिकहरूको लागि प्रावधान छ। त्यो यो फाइनल लिस्ट बनाएर 14 तारिक तपाईँहरूले हामीलाई दिनुपर्छ। त्यो हामी माथिसम्म राखेको हुन्छौँ र हामीले योपालि आर्मीलाई राखेका छौँ कि हामीलाई एउटा सङ्गठन सङ्गठनलाई दिने, सिर्फ प्रेसर नाप्ने, डायबिटिस नाप्ने काम मात्रै नगराएर हामीलाई कम्प्युटर दिनुहोस् ताकि अफिस फङ्सन हुन सकोस्। यो जो अनलाइन सर्भिस छ यही जो ब्रान्च ब्रान्चमा हुन सकोस्, एउटा कम्प्युटर जान्ने एक्सर्भिसको छोराछोरी या कोही एक्सर्भिसमेन क्लरिकल जबलाई हामी त्यहाँ राख्न सकौँ र उहाँहरूको वेलफेयर सम्पूर्ण रूपले अनलाइन हुन सकोस्। अहिले पेन्सन तपाईँको सम्बन्धी एउटा नम्बर दिएको छ जो तपाईँहरूलाई हामी सर्कुलेट गरेको हुन्छौँ। तपाईँको पेन्सन कति छ, कति पाउनु हुँदैछ, कम्ती या बेसी, त्यो जम्मै तपाईँले अनलाइन या त बिहान 6 बजेदेखि लिएर बेलुका 6 बजेसम्म पार्टिकुलर नम्बर दिएको छ, त्यसमा गएर तपाईँले टेलिफोन गरेर पनि सोध्नु सक्नुहुन्छ। तर तपाईँको डिटेल सबैले थाहा हुन्छ त्यसमा कि तपाईँले कति पाउनुपर्ने, कति कम्ती भएको छ। र हामीले यो सङ्गठनको सुरुवातमा सिर्फ दार्जिलिङमा थियो। जब मैले टेक ओभर गरेँ त्यहाँदेखि हामीले ठुलो अभियान सुरु गऱ्यौँ। पहिलाका जति पनि एक्सर्भिसमेनका जो भोलिन्टियर प्रेसिडेन्ट, सेक्रेटरी र एक्जिक्युटिभ बडीले बहुत ठुलो सहयोग गरेको छ मलाई, के उहाँहरूलाई हामीले सहयोग लिएर 24वटा ब्रान्च, सारा डिस्ट्रिक्टभरिमा 24वटा ब्रान्चमा हामीले सङ्गठन जमायौँ, सङ्गठनको वेलफेयर गरौँ। सङ्गठन बनाएपछि के छ भने तपाईँहरूलाई भन्न चाहन्छु, संस्कृतमा भनेको छ कलियुगे सङ्गठने बले भनेको छ है। कुनै मेरो संस्कृत राम्रो छ कि छैन, तर यही भन्छ कलियुगमा चाहिँ तपाईँले यदि भारत देशको निम्ति बलिदान गर्नुभयो, सहयोग गर्नुभयो, देशको निम्ति कुर्बानी गर्नुभयो, आफ्नो पति गुमाउनु भयो, आफ्नो एक्सर्भिसमेनहरू अघि हेरिहाल्नु सबैको घुट्ना लक भइरहेको छ, आँखा देख्दैन राम्रो, कान सुन्दैन, यस्तो बनाएर भारत सरकारले पठाएको हुन्छ। त्यसको बावजुद मिनिमम पेन्सनको उसमा डिपेन्ड गर्छ। उसले त्यति बेला उसको एक्सर्भिसमेनको लागि पनि हेर्नु पर्यो, छोराछोरीलाई हेर्नु पर्यो, छोराछोरी मात्रै नभएर अनइम्प्लोइ भएको नाता नातिनीलाई पनि हेर्नुपर्ने अवस्था छ। यसले गर्दाखेरि हामीले सरकारलाई एउटा अभियानमा राखेको छौँ। कौशल विकास, तपाईँको छोराछोरी यदि कौशल विकासमा जानु चाहन्छ भनेदेखि हामी उहाँहरूको निम्ति कौशल विकासमा कति ग्रान्ट पाउँछ त्यो ग्रान्ट हामी गराउन चाहन्छौँ। तर हामीले सुन्न नपरोस् कि हाम्रो एक्सर्भिसमेनको छोराछोरी आफ्नो पेन्सनले नपुगेर आफ्नो हविगतले नपुगेर पढ्नु पाएन, पढ्दाखेरि राम्रो ब्रिलियन्ट थियो तर आज हाम्रो डक्टर र इन्जिनियर हुने थियो तर पढाउन सक्यौन भन्ने कुरोहरू हामीले सुन्न नपरोस्। त्यो हामीलाई सङ्गठनमा दिनुहोस्। हामी उसलाई कहाँबाट फन्ड एभाइलेबल गराउने, तर 60% एबोभ ल्याएको हुनु पर्यो नानी। तपाईँहरूलाई हामी वचन दिन्छौँ, आज यो एरियामा तपाईँले कोचिङ क्लास गराउनुहोस्, 10 एन्ड 12लाई त्यो पढाउने मान्छेको फन्ड हामीले दिने गरेको हुन्छौँ। साँच्ची नै आजको युगमा हाम्रो चेलीबेटीहरू जति आफ्नो फेसलाई मात्रै नभएर माइन्डलाईदेखि लिएर आफ्नो बडीलाई ब्युटिफाई गर्नु सक्यो भनेदेखि आजको समाजमा बहुत राम्रो योगदान पुगेको हुन्छ। त्यसले गर्दाखेरि हामी ब्युटिसियन कोर्सलाई अझै पनि हामी 3 महिनाको लागि यहाँ दिन चाहन्छौँ। त्यो तपाईँहरूले प्रोजेक्ट हामीलाई नोमिनल रुल दिनुपर्छ। हामी यो साल नै यो कोर्स हामी यहाँनिर फेरि पनि कन्टिन्यू चलाउन चाहन्छौँ र कतिजना इच्छुक छन् उहाँहरूले हात उठाइदिनुहोस्। ब्युटिसियन गर्नेहरू, ब्युटिसियन कसै पनि इन्ट्रेस्टेड छैनन् ब्युटिसियन कोर्स गर्नेहरू? र प्रेसिडेन्ट महोदय उहाँको हाम्रो सुधा प्रताप राईलाई हामी अनुरोध गर्छौँ कि झट्टैभन्दा झट्टै हामीलाई नोमिनल रुल र सिकाउनेको सर्टिफिकेट दिनुपर्छ। हामी यसलाई म आफै प्रोजेक्ट बनाएर हाम्रो अल इन्डियामा पठाएका हुन्छौँ। त्यसले गर्दाखेरि यो एप्रुभ भएर आएपछि हामी उहाँलाई यो कोर्सहरू दिन चाहन्छौँ र यस्ता कोर्सहरू बहुत छन् हाम्रोमा। यो कोर्स दिएपछि यो ब्युटिसियन कोर्स अब उसो हामी अल इन्डिया बेसिसबाट हामी सर्टिफिकेट इस्यु गराउँछौँ उहाँलाई। हामी हप्तामा नभएर एक महिनामा आएर चेकिङ गर्छौँ कि साँच्ची नै ब्युटिसियन कोर्स राम्रो चल्दैछ र हामी उहाँलाई अल इन्डिया लेभलबाट एउटा सर्टिफिकेट गराउन चाहन्छौँ, जसको उनीहरूको इन्डियामा मात्रै नभएर इन्टरनेसनल एउटा एप्रुभ भएर गएको हुन्छ, भ्यालिडिटी हुन्छ, उहाँलाई राम्रो भएर गएको हुन्छ। अर्को छ ताकि त्यो नानीहरू राम्रो ब्रिलियन्ट स्टुडेन्ट भएर निक्लन सकोस्। तपाईँले आइएएस आइपिएस गराउनुहुन्छ, नानी राम्रो ब्रिलियन्ट छ, छोराछोरी हामीलाई भन्नुहोस्, हामी देहरादुनमा लगेर आइएएस र आइपिएसको कोचिङ क्लास गराउन चाहन्छौँ। खानु बस्नु फ्री, हाम्रोमा मल्टिपर्पज होम छ, उहाँ बस्नु तपाईँको केही खर्च लाग्दैन, पढाउनु केही खर्च लाग्दैन, त्यति हो। खानाको चाहिँ पेल्नु पर्यो तपाईँले र स्टुडेन्ट राम्रो हुनु पर्यो। हाम्रो एम एन्ड अब्जेक्ट बुझ्नुहोस् तपाईँले। हाम्रो एम एन्ड अब्जेक्ट के हो भन्दाखेरि आज मलाई दुःख लाग्छ, बुझ्नुपर्ने मान्छेले बुझ्दैन। हिजो जति दुःख पायौँ पायौँ, तर आज हामीले वाइट रिभोल्युसन गरेको यो एक्सहिबिसनले, ताकि हाम्रो सम्पूर्ण एक्सहिबिसनको छोराछोरी मास्टर गरोस्, मिनिमम क्वालिफिकेसन पोस्ट ग्रेजुएट होस्, यो हाम्रो एम एन्ड अब्जेक्ट हो। हाम्रो एम एन्ड अब्जेक्ट यो हो, हाम्रो एक्सहिबिसनको छोराछोरी आइएएस होस्। हाम्रो एम एन्ड अब्जेक्ट यो हो, हाम्रो छोराछोरी आइपिएस होस्, डब्लुबिसिएस त मिनिमम होस्। यो हाम्रो अब्जेक्ट हो।